नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि हामीहरू कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको रिमेनिङ रहेको न्युमेरिकल प्रब्लम हेर्नेछौँ। हिजोको भिडियोमा हामीहरूले के गरेका थियौँ, 2074 को स्याट ए को न्युमेरिकल प्रब्लम सल्भ गरेका थियौँ भने आजको यस भिडियोमा हामीहरू के हेर्नेछौँ, 2072 को सप्लिमेन्टमा सोधिएको न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ। यसमा हामीलाई के भनेको छ त्यो हेरौँ सरसर्ती। On comparison of cost and financial account the following fact were disclosed भनेको छ, जसमा हामीलाई फर्स्ट दिएको छ profit as per cost account भनेर कति दिएको छ, 80,000। त्यसै गरी works overhead overcharge in cost account Rs 30,000 दिएको छ। त्यसै गरी फर्दर के भनेको छ, office overhead overcharge in financial account Rs 20,000 भनेको छ। त्यसै गरी interest from investment Rs 10,000 दिएको छ। अनि त्यसै गरी लास्ट वानमा के भनेको छ हाम्रो, over valuation of opening stock in financial account Rs 15,000 भनेको छ। अनि त्यसै गरी यसमा हामीलाई रिक्वायर्डमा के मागेको छ, reconciliation statement of cost and financial account भनेको छ। अब के गरौँ, सबभन्दा फर्स्ट हामी यसको फर्मेट कोरौँ। यो रहेको छ हाम्रो रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट, जुन आज हामी हेरिरहेका छौँ 2072 को सप्लिमेन्टमा सोधिएको इक्जाम मोडेलको न्युमेरिकल प्रब्लम, जसमा हामीले सो गऱ्यौँ फर्मेटमा पार्टिकुलर्स। यो हाम्रो एमाउन्ट कलम भयो अनि यो पनि हाम्रो एमाउन्ट्स कलम भयो। अब सबैभन्दा फर्स्ट हामीले के सो गर्ने, नेट प्रोफिट सो गर्ने, जुन हाम्रो कुन एकाउन्ट अन्तर्गत दिएको छ, कस्ट एकाउन्ट अन्तर्गत दिएको छ कि फाइनेन्सियल एकाउन्ट अन्तर्गत दिएको छ। हेर्नुहोस् त हाम्रो के दिएको छ, profit as per cost account भनेर कति दिएको छ हामीलाई, 80,000। 80,000 सो गरौँ। के दिएको छ हामीलाई, Net profit as per cost account कति हो, 8,000, सरी है 80,000। अब के छ, अब यसमा हामीले एड गर्नुपर्ने पर्छ। अब एड कि कुन कुन आइटम गर्ने त्यो हेरौँ त हामी सबभन्दा फर्स्ट यसमा। अब यो हामी हेरिरहेको 72 सप्लिमेन्टमा यो 1 नम्बरको हामीले profit as per cost account भने हामीले अलरेडी सो गरिसक्यौँ। अब यसमा हामीले एड गर्नुपर्ने अनि लेस गर्नुपर्ने आइटमहरू के के छन् त्यो हेरौँ। हाम्रो यसमा के दिएको छ, यो कस्ट एकाउन्टको प्रोफिट दिएको छ नि, अनि हो त्यसै कस्ट एकाउन्ट अनि त्यसै गरी के छ फाइनेन्सियल एकाउन्ट, तिनीहरूको के छ नेट प्रोफिट मिलेको छैन। त्यो नमिल्नुको कारणहरू के के हुन् त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यसैले हामीले यसमा के खोज्नुपर्छ, हामीले यो एकाउन्टसँग हामीले के के कुरा एड गर्ने र के के कुरा लेस गर्नुपर्छ त्यो हामीले फाइन्ड आउट गर्ने हो। सबैभन्दा फर्स्ट हामीले यसमा के के कुरा एड गर्नुपर्छ त्यो हेरौँ। त्यसको लागि हामी के गरौँ, फर्स्ट वर्किङ नोट प्रिपेयर गरौँ, त्यसपछि हामी भ्यालु राख्नेछौँ। सिम्पली हामीसँग हुने के के दुईटा एकाउन्ट हुन्, कस्ट एकाउन्ट अनि त्यसै गरी फाइनेन्सियल एकाउन्ट, दुईटा हामीले सो गर्यो। अब हाम्रो हेर्नुहोस् त क्वेसनमा के भनेको छ, क्वेसनमा हाम्रो फर्स्ट नम्बर हाम्रो आइसक्यो। त्यसै गरी के भनेको छ सेकेन्डमा, works overhead overcharge in cost account भनेको छ। कस्ट एकाउन्टमा हेर्ने के भनेको छ हाम्रो सेकेन्ड नम्बरको है यो। यसमा के भनेको छ, वर्क्स ओभरहेड भनेको छ। ओभरहेड भनेको के हो, खर्च, खर्चलाई के भन्ने माइनस। अनि त्यसै गरी ओभरचार्ज भनेको छ, ओभरचार्ज भनेको प्लस, प्लस माइनस के हुन्छ हाम्रो माइनस हुन्छ। माइनसको कति गर्ने हामीले 30,000। त्यसै गरी थर्ड नम्बरमा के भनेको छ, office overhead overcharge in financial account भने, फाइनेन्सियल एकाउन्ट भने अब फाइनेन्सियल एकाउन्टमा हेर्ने त कुन नम्बर हो, तेस्रो नम्बरको। अफिस ओभरहेड भनेको हाम्रो खर्च, त्यही भएर माइनस गरौँ। त्यसपछि इन्टु ओभरचार्ज भने, ओभरचार्ज भनेको प्लस, प्लस माइनस माइनस, माइनसको कति गऱ्यौँ हामीले 20,000 गर्नेछौँ, माइनसको 20,000 गऱ्यौँ यो। त्यसै गरी फोर्थ नम्बरमा के भनेको छ, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको छ। इन्भेस्टमेन्टबाट हामीले के पायौँ, इन्ट्रेस्ट पायौँ भने यो भनेको हाम्रो आम्दानी हो नि, त्यही भएर के हुन्छ यो प्लस हुन्छ। प्लसको कति 10,000, प्लसको कति गर्ने 10,000। अनि त्यसै गरी के छ फिफ्थमा के छ, ओभरहेड सरी है over valuation of opening stock in financial account भनेको छ। ओभर भ्यालुएसन भएको छ, ओभर भ्यालुएसन भनेको प्लस गर्ने इन्टु ओपनिङ स्टक भने, ओपनिङ स्टक भने हाम्रो खर्च माइनस, प्लस माइनस के हुन्छ माइनसको 15,000 गऱ्यौँ। अनि त्यसै गरी अहिले हामीले यसमा हामीलाई कुन एकाउन्टको प्रोफिट दिएको छ, हामीलाई कस्ट एकाउन्टको प्रोफिट दिएको छ नि हो। अब के गर्ने, कस्ट एकाउन्टलाई हामीले काटिदिने, कस्ट एकाउन्टलाई काटिदिने। अनि त्यसै गरी के छ, यो माइनसको 30,000 छ नि, अब माइनसको 30,000 अब केमा लिने हामीले फाइनेन्सियल एकाउन्टमा लिने। फाइनेन्सियल एकाउन्टमा लिँदाखेरि माइनसको 30 यता गर्दा के हुन्छ प्लसको 30 सो गर्ने। सेकेन्ड नम्बर के गर्ने हामी प्लसको 30,000 गर्नेछौँ। यसरी हामीले के गर्यौँ सबै आइटमहरू फाइन्ड आउट गरिसक्यौँ। प्लस गर्ने प्लस, लेस गर्ने लेस गर्नेछौँ। यसमा हाम्रो कति आइटम आयो, दुईटा आइटम हामीले घटाउनु पर्ने अनि दुईटा आइटम हामीले जोड्नु पर्ने रहेछ। अब के गरौँ, यी आइटमहरूलाई हामी सिम्पली के गरौँ, फर्मेटमा उतारौँ, जसमा हामी थर्ड नम्बर अनि त्यसै गरी फिफ्थ नम्बरलाई हामी के लेस गर्नेछौँ भने अनि फोर्थ र सेकेन्ड नम्बरलाई एड गर्नेछौँ। फर्स्ट हामी सेकेन्ड अनि फोर्थ नम्बरलाई एडमा लेखौँ। हाम्रो सेकेन्डमा के छ? Works overhead overcharge in cost account 30,000, यो हाम्रो एड हुन्छ, एडमा लेखौँ सिम्पली। अब यसमा के गर्ने, क्वेसन जस्ताको त्यस्तै सार्ने हो। क्वेसनमा जे दिएको छ, के भनेको छ हाम्रो? Works overhead overcharge in cost account कति हो ब्यालेन्स? 30,000। अनि त्यसै गरी यसमा अर्को कुन हो एड, हामीले एड गर्नुपर्ने? फोर्थ नम्बर एड गर्नुपर्ने, जसमा के भनेको छ? इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति छ? 10,000। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति हाम्रो? 10,000। यो टोटल गर्दा कति भयो हाम्रो? 30 प्लस 10 40,000। यता सो गरौँ। अब त्यसपछि हामीले एड गरिसक्यौँ। अब के गर्नुपर्ने? लेस, रिमेनिङ रहेको आइटमहरू लेस गरौँ, जसमा हाम्रो के के रिमेनिङ रहेको छ? फर्स्ट आइसक्यो, सेकेन्ड आइसक्यो, थर्ड त रिमेनिङ रहेको छ, थर्ड र फिफ्थ, जसमा के छ? Office overhead overcharge in financial account 20,000 भनेर लेखौँ हामी है। के छ? Office overhead overcharged in financial एकाउन्टमा यसको ब्यालेन्स कति दिएको छ हामीलाई? 20,000 दिएको छ है, यसको ब्यालेन्स 20,000। अनि त्यसै गरी लास्ट वान के छ हाम्रो? Over valuation of opening stock, opening stock in के हो हाम्रो? फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्टमा कति छ हाम्रो यसको ब्यालेन्स? 15,000 दिएको छ। यी हामीले के हो लेस गर्नुपर्ने हो नि त। 20 र यो 15 कति भयो हाम्रो? 35,000 भयो। यो 35,000लाई हामीले के गर्ने हो? लेस गर्ने हो। अब हेर्नुहोस् त सिम्पली, अब हामीले के गर्ने? क्यालकुलेट गर्ने, जसमा 80,000 प्लस 40,000 माइनसको 35,000 गर्नेछौँ। अब सिम्पली जोड्नुहोस् त, 80 प्लस 40 माइनस 35 गर्नुहोस् त, हाम्रो कति हुन्छ ब्यालेन्स? हाम्रो यो ब्यालेन्स हुन्छ 85,000। अब यो ब्यालेन्सलाई हामीले के भनेर सो गर्नेछौँ? Net profit as per financial accounting भनेर हामी सो गर्नेछौँ। फाइनेन्सियल एकाउन्ट कति सो गर्यौँ? 85,000। That's all for today. I hope this video is informative for you guys. If it is informative for you, please don't forget to like, comment and subscribe the channel. Thank you. Keep watching, keep learning. Bye bye. Bye guys. Bye.